संसारले हामीलाई त्यागे तापनि, संसारले छोडे तापनि हामी तपाईँलाई छोड्न सक्दैनौँ बाबा, किनभने तपाईँसँग अनन्तका कुराहरू छ बाबा। अनन्तको प्रेमको कुरा, अनन्त मुक्तिको कुरा, अनन्त आनन्दको कुरा तपाईँसँग छ बाबा। संसारमा सबै कुरा क्षणिक छ बाबा, एक दिन त्यो कुरा सबै टुटेर, सकिएर, हराएर, मासिएर जानेछ बाबा। तर तपाईँसँग भएका कुराहरू कहिले पनि सकिँदैन बाबा। तपाईँको वचन पनि कहिले सकिँदैन बाबा। सबै कुराहरू हराएर जान्छ, तर तपाईँको वचन, तपाईँ र तपाईँसँग भएका हरेक कुराहरू कहिले पनि टुटेर जाँदैन बाबा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई चुन्नुभयो, प्रेम गर्नुभयो, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ बाबा। बाबा, अब हामी संसारको कुराहरूलाई लिएर तपाईँ परमेश्वर बाबादेखि हामी टाढा जान सक्दैनौँ बाबा। हामी सबैजना यो समयमा घोषणा गर्नेछौँ, आफ्नै मुखले घोषणा गर्नेछौँ, म कहिले पनि फर्कदिनँ। चाहे मेरो बाबाले छोडोस्, चाहे मेरो आमाले छोडोस्, चाहे मेरो आफन्तहरूले किन नछोडोस्, चाहे सबै थोकले मलाई छोडेर अयुबको जस्तो जिन्दगी हुनु किन नपरोस्, तर म तपाईँलाई छोड्दिनँ भन्दा हामी सबैजना घोषणा गर्नेछौँ। सबैले भनौँ, फर्कदिन प्रभु, तपाईँदेखि फर्केर हामी कहाँ जान सक्छौँ बाबा? तपाईँदेखि भागेर हामी कहाँ जान सक्छौँ बाबा? चाहे हामी आकाशमा जाउँ, चाहे हामी जमिनमा गाडिएर किन नपुगौँ बाबा, हामी जहाँसुकै किन नजाउँ, तपाईँदेखि हामी भाग्न सक्दैनौँ बाबा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस प्रभु, हामी तपाईँलाई छोडेर कहीँ पनि जान सक्दैनौँ बाबा। त्यो एउटा भ्रम मात्रै हुनेछ हामी तपाईँदेखि टाढा गएको, तपाईँदेखि लुकेको एउटा भ्रम मात्रै हुनेछ बाबा। तपाईँदेखि हामी कहिले लुक्न सक्दैनौँ बाबा, कहिले हामी तपाईँदेखि भाग्न सक्दैनौँ बाबा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस प्रभु। साँच्चीकै परमेश्वर असल हुनुहुन्छ। उहाँको लागि गरेको एक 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 सेकेन्ड पनि खेर जाने छैन, मिनट होइन है, फेरि एक सेकेन्ड पनि खेर जाने छैन। हुन्छ, हामी ठुलो ताली बजाएर यो समयमा हाम्रो परमेश्वर पितालाई हामी धन्यवाद दिउँ। ठुलो ताली बजाएर हाम्रो त्रिएक परमेश्वरलाई, हाम्रो बिचमा हुने पवित्र आत्मा परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिउँ। धन्यवाद, तपाईँले हामी सबैलाई सुरक्षा दिनुभयो, आजसम्म हामीलाई सुरक्षित राख्नुभयो, हामीलाई केही पनि हुन दिनु भएन, हाम्रो प्रार्थना जहिले पनि सुन्नुभयो। विशेष गरी त उहाँलाई नै धन्यवाद। आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। यो समय म फेरि पनि आदरणीय पास्टरलाई दिन्छु, त्यसपछि हामी वचन सुन्नेछौँ अनि चर्चको के के कसरी उहाँहरूले यहाँसम्म यो चर्चलाई ल्याउनको लागि प्रभुले उहाँहरूलाई सहायता गर्नुभयो त्यो कुराहरू सुन्नेछौँ है त।
हामी त्यो चर्चको गतिविधि जानुभन्दा पहिला हामी भेटी उठाउनेछौँ। त्यसपछि हामी है एउटा पदले यसरी भन्छ, हिब्रूको पुस्तक 6 अध्यायको 10 यसरी भन्छ, परमेश्वर अन्याय गर्नुहुन्न, तिमीहरूको काम र उहाँको खातिर सन्तहरूमा सेवामा, सन्तहरूको सेवामा अथवा परमेश्वरको काममा सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न, त्यो दान उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि यस्तै सेवा गरिरहेका छौ, दिने काममा तिमीहरू तत्पर छौ। कोरिन्थीमा भन्नुहुन्छ नि, छर्नेले कटनी गर्छ गर्छ। आमेन। त्यसकारण हामी परमेश्वरलाई दिएको। अनि अर्को कुरा, दशांश दिनेहरूलाई याद गर्नुहोस्, दशांश मण्डलीलाई होइन, पास्टरलाई होइन, दशांश म नासरतका येशू प्रभुलाई दिन्छु भनेर आफ्नो दशांश हातमा लिएर अनि तपाईँले भन्नुपर्ने हुन्छ। जस्तै मैले मेरो जम्मा गरेर राखेको छु, फर इक्जाम्पलको लागि, इक्जाम्पल मात्रै होइन, साँच्चै प्रभु तपाईँले मलाई दिनुभएको हो, मेरो बलले, मेरो बुद्धिले, मेरो खुबीले होइन, सबै तपाईँबाट आएको हो। त्यसकारण म मण्डलीलाई होइन तपाईँलाई दिन्छु, म तपाईँको स्वर्गको राज्यको लागि लगानी गर्छु, तपाईँको महान काममा प्रयोग गर्नुहोस्। अनि जब हामी येशूलाई भनेर प्रार्थना गरेर, पहिल्यै प्रार्थना गरेर दिनुपर्छ।
व्यवस्था 26 अध्यायमा के भन्छ? पहिला भेटी लिँदाखेरि, दशंश लिँदाखेरि पुजारीका अगाडि गएर भन, प्रभुले हाम्रोलाई मिश्रमा के गर्नुभयो, तपाईँले हामीलाई अहिले हामीले भन्दाखेरि अन्धकारबाट ज्योति दिनुभयो, हामी मरेका थियौँ, हामी नरकमा जानेवाला थियौँ, हामी पापमा फसेका थियौँ, हामी नालायक थियौँ, तर तपाईँले हामीलाई सन्तान बनाउनु भयो, धर्मी बनाउनु भयो, योग्य बनाउनु भयो, दिन सक्ने बनाउनु भयो, तपाईँले हामीलाई स्वर्ग राज्यका सबै आशिषले भर्नुभयो, बुद्धि खुबी क्षमता दिनुभयो। धन्यवाद तपाईँलाई। ओ प्रभु, आउँदा दिनमा अझ धेरै दिन पाऊँ, तपाईँको राज्यको लागि काम लाग्दो भाँडो हुन पाऊँ, म तपाईँको सेवामा सहभागी हुन पाऊँ, इनाममा म कटनी गर्नेवाला हुन पाऊँ। वाह। फिलिपीको पुस्तकमा भन्छ, फिलिपीका विश्वासीले दिन चाहँदा पनि मौका मिलेको थिएन। अहिले त अब हामी अगाडिको, अब यो चर्च ऋणमुक्त हो, तर गएको वर्षमा लास्ट इयर हामीले त्यो जमिन किन्यौँ नि अगाडिको, त्यसको अलिकति तिरन्तारण बाँकी छ। अनि तपाईँहरूले त अझै मुट्टी खोल्नु भने स्वर्गको आशिष दिनुहुन्छ तपाईँलाई। अनि हामी यही वर्षमा 2 तले भवन बनाउँदैछ यतापट्टि, ताकि हामी चाहिँ बाइबल स्कुलमा बस्नको लागि राम्रो होस्, बाइबल स्कुल हुनको लागि भनेर। जब तपाईँले छर्नुहुन्छ नि, उहाँ कोषाध्यक्षले लिएर हरेक कुराको हुन्छ। अनि आज हामीले चाहिँ हरिसाब गर्न पाएनौँ, भन्न पाएनौँ, नत्र तपाईँले भन्थ्यौँ। अनि हामी त्यसरी चाहिँ त्यस्तो छ। अनि हामी राज्य विस्तारको लागि दिँदैछौँ, स्वर्गलाई लगानी गर्दैछौँ। अनि फिलिपी 4:19 भन्छ, मेरो सबै खाँचो स्वर्गीय सम्पत्तिबाट, महिमित सम्पत्तिबाट मेरो खाँचो पुरा हुन्छ, किनभने म महिमित सम्पत्तिमा जम्मा गरेको छु। आमेन। त्यसैले सबैले आफ्नो हातमा भेटी लिनुहोस् र अथवा दशंश हातमा लिनुहोस् र प्रभु येशूलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई खुबी क्षमता बल दिनुभयो, मलाई धन कमाउने शक्ति दिनुभयो। हामी आँखा चिम्म गरेर प्रभुलाई हामी धन्यवाद दियौँ। हामी धेरै धेरै धन्यवादी हौँ प्रभुप्रति।
आशिष दिनुहोस् प्रभु यो सानो झुन्डलाई, आशिष दिनुहोस् प्रभु यो सानो झुन्डलाई, खाँदी खाँदी पोखिने गरी आशिष दिनुहोस्, खाँदी खाँदी पोखिने गरी आशिष दिनुहोस्, आशिष दिनुहोस् प्रभु यो सानो झुन्डलाई।
हामी जे बोल्छौँ त्यसले चाहिँ एउटा वातावरण सिर्जना गर्छ। तपाईँ कहिलेकाहीँ यो गाडीमा हिँड्दाखेरि एकदमै नराम्रो गीतहरू बजिराखेको हुन्छ कि मलाई रिस उठ्छ साह्रै, कस्तो खालको गीत बजाएको। होटलमा रेस्टुरेन्टमा बस्दाखेरि पनि निराशजनक गीत गाउने। मैले भन्छु तपाईँको यस्तो गीत फेरि बजाउनु भयो भने म तपाईँको होटलमा आउँदिनँ। किन? तपाईँको होटलमा म आउँदाखेरि मलाई निराश बनायो। तपाईँको यहाँ स्पिकरमा बज्ने गीतले मलाई बाँच्ने आशा बढाएन है। तपाईँले कतिको ख्याल गर्नुभएको छ यो कुरा। यसकारण त्यो पृष्ठभूमिबाट हामी आयौँ र हामीले जे बोल्छौँ, जे चाहिँ सुनिन्छ त्यसले चाहिँ प्रभाव पार्छ, हाम्रो जीवनमा प्रभाव पार्छ। अघि पनि मैले सुन्दै थिएँ, यहाँ गुरुआमाले भन्दै हुनुहुन्थ्यो, बोलीमा जीवन र मृत्युको शक्ति छ। यसकारण हामी मिडिया भनेको बोली नै हो कि वास्तवमा। बोल्यौँ भने अथवा लेख्यौँ भने टेक्स्ट, अडियो के अरे ब्रोडकास्ट मिडिया भन्छौँ, प्रिन्ट मिडिया भन्छौँ होइन। अनि अहिले सोसियल मिडियाको कुरा निकै संसारभरि यसले तहल्का मचाइराखेको छ, यसको प्रभाव निकै छ, संसारभरि पुग्न सक्छौँ। यसकारण यो प्रशस्त कटनी जुन छ त्यसको प्रभाव चाहिँ यहीँ देखिराखेको छु मैले। पहिलोपटक यहाँ चर्चमा आउने अवसर पाएँ, लामो समयदेखि पास्टरज्यूसँग चिनजान। यहाँ चाहिँ तपाईँहरू प्रशस्त हुनुहुँदो रहेछ। जसरी नाम चाहिँ चर्चको प्रशस्त कटनी चर्च छ, मण्डली छ, अनि त्यसै गरी यहाँ पनि परमेश्वरले त्यति धेरै प्रशस्त फल दिनुभएको मैले देखेँ। त्यो हाम्रै अगाडि तपाईँहरू प्रमाणस्वरूप हुनुहुन्छ। यसकारण 9औँ वार्षिक उत्सवको यो अवसरमा जुन दसौँ वर्षमा यहाँहरू प्रवेश गर्दै हुनुहुन्छ, चर्च मण्डली परिवार सम्पूर्णलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। पास्टर केशव आचार्यज्यू, मैले बारम्बार उहाँसँग फोनमा कुरा हुन्छ, उहाँको श्रीमतीसँग पनि उहाँ जेलमा पर्दाखेरि यहाँ हामीले भेट्यौँ। अनि एउटा विश्वासको खम्बा हुनुहुन्छ, विश्वासमा बोल्ने व्यक्ति हुनुहुन्छ। त्यो विश्वासमा बोल्ने धेरै मानिसहरू सेवकाई गरे तापनि तर विश्वासमा बोल्ने कुरामा चाहिँ मैले अलिकता कम पाउँछु कि, अलिक कम कि। म पहिलेदेखि नै पास्टरज्यूले धेरै पहिलेदेखि यो प्र्याक्टिस गर्दै आउनु भएको छ, म पनि पहिलेदेखि नै विश्वासमा बाल्यकालदेखि नै म क्रिस्चियन भएको विश्वासमा बोल्ने मान्छे हो म पनि। तर मभन्दा चाहिँ हाई लेभल धेरै माथि उहाँ हुनुहुन्छ। अनि उहाँलाई भेट्दाखेरि मेरो पनि विश्वासको लेभल जहिले पनि बढ्ने बढ्ने उहाँलाई उत्साह पाउँछु। यसकारण अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ। तपाईँहरूलाई धेरै धन्यवाद। जय मसीह।
धन्यवाद छ हाम्रो सरलाई, कुमार सरलाई। ल हुन्छ, हामी चाहिँ थोरै म अलिकति यो इतिहास पनि बताउँछु। यो हाम्रो नयाँ चर्च स्थापना पोखरा 28, ए त्यति बेला 28 र क्या हो, ए यो त डेट रहेछ। लेखनाथ नगरपालिका वडा नम्बर 12 मा गनगौडा स्थित एउटा चर्च स्थापना भयो माघको 29 गते भनेको छ। 2070 सालमा स्थापना भएको। आमेन। अनि त्यति बेला हामी थोरै थियौँ, यहाँ अलिअलि कोही कोही आएको थिए, त्यस्तो यो थोरै थियो। अब एकैछिन पर्खिनु, अलिकति म चाहिँ इतिहास बताइदिन्छु। परमेश्वरले सुरु गर भनेर गरेको एक, सुन्नु चाहिँ, परमेश्वरले चर्च सुरु गर भन्नुभयो, पैसो थिएन। परमेश्वर साँच्चै हुनुहुन्छ? ब्याङ्क ब्यालेन्स कसैले गर भनेर, कोही मान्छेले गर भनेर होइन, मात्र त्यो हृदयमा बोझ भएको कारणले र येशूले त्यो भन्नुभयो गर्ने। अनि नाम के राख्ने त भन्दाखेरि उहाँले प्रशस्त कटनी मण्डली भन्नुभयो। प्रशस्त कटनी मण्डली। अनि त्यसपछि पद कहाँ छ त भन्दाखेरि मत्तीको पुस्तक 9 अध्यायको 35 देखि 39 सम्म उहाँले भन्नुभयो कि फसल प्रशस्तै छ तर खेतालाहरू कमी छ। अनि गर्नुपर्ने काम धेरै छ, 98% काम अझै धेरै छ, फसल प्रशस्तै छ, खेतालाहरूको कमी छन्। अनि यो चर्च चाहिँ प्रशस्त आत्मा जित्ने र प्रशस्त आत्मा जित्नलाई खेताला तयार गर्ने, अनि त्यो प्रशस्तताको अनि त्यो सोचले उहाँले त्यही भएर मत्ती 9को 37-38 त्यही भन्छ, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। अनि फसलका प्रभुलाई प्रार्थना गर, त्यत्तिकै हुने भए प्रार्थना गर किन भनेको? सबैले भन्नुहोस्, त्यत्तिकै हुँदैन। प्रचार गर्नुपर्छ, चेला बनाउनु पर्ने हुन्छ, एकदम धेरै घुँडा टेक्नुपर्छ, बलिदान हुनुपर्छ, धेरै कुराहरू मूल्य चुकाउनुपर्छ। त्यसरी चाहिँ सुरुवात भयो। यो सुरुवातका बच्चाहरू हुन्। यो चाहिँ क्रिस हो जो अहिले चाहिँ अब धेरै ठुलो भइसक्यो। अनि यी बच्चाहरू कहाँ छन् केही थाहा छैन। यो चाहिँ जोएल हो। यहाँ जोएल आछन् र क्रिस छन्? छन् क्रिस? क्रिस उठ त। ऊ यति ठुलो भइसक्यो, ताली बजाउने क्रिसको लागि। त्यो क्रिस यो अहिले त्यति बेला सिकन आइरहेको थियो होला सायद, यति सानो थियो। अनि यसरी सुरुवात भएको। तर येशूलाई हेर्नेहरू शर्ममा पर्दैनन्, येशूलाई हेर्नेहरू चाहिँ उज्जवल हुन्छन्। अनि त्यो थियो मादल, यही थियो, धौधौ गरी किनेको यो मादल। पछि गिटार हामीसँग थिएन, एक महिनासम्म हामीले गिटार बजाएनौँ। पछि एकजना कालेब आचार्य दाई हुनुहुन्छ अमेरिकामा, उहाँले थाहा पाउनुभएछ। अनि गिटार चाहिन्छ भन्नुभयो, अनि गिटार किनिदिनु भयो 5000ले। अनि त्यसरी चाहिँ हामीले चर्च सुरुवात गऱ्यौँ। अलिकति पछि हाम्रो सुसमाचारको पनि आउला अलिकति। यो त्यसपछि 6 महिनामा यो कोठा चाहिँ भरियो। मान्छे यति भयो कि 100 जना जति भइगयो क्या त्यहाँ, भए 100 भए। अनि त्यसपछि त्यो ठाउँ नहटाई माथि गयौँ। माथि गइसकेपछि व्यक्तिगत जीवनमा धेरै गडबड भयो। अनि चर्च फेरि सेलाउँदै सेलाउँदै गयो फेरि। अब यस्तोसम्म आइपुगेको थियो कि म त अब दुबई जानुपर्छ कि भनेर म सोचिसकेको थिएँ। अब तपाईँले भन्नुपर्दाखेरि अब व्यक्तिगत जीवनमा परिवारमा ठुलो वज्रपात आयो, ठुलो समस्या आइपर्यो। अनि मैले चाहिँ यतापट्टि तलपट्टि जङ्गलमा आएर 6 घन्टा प्रार्थना गरेँ, प्रभु तपाईँ मसँग बोल्नुहोस्, गवाई बिग्रियो, अनुहार देखिन मान्छेन, केही छैन, अब बर्बाद भयो प्रभु, अब तपाईँले मलाई सुसमाचार प्रचारको लागि ल्याएको, अब यहाँ सबै कुरा समस्या आइसक्यो, अब के गर्ने प्रभु भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, म तिम्रो साथमा छु, तिमी नडराऊ, तिमी बढी समय मतिरै घुँडा टेक भनेर अनि परमेश्वरले भन्नुभयो। अनि आर्थिक अवस्था पनि त्यस्तै, अनि कोठा भाडा तिर्न पनि गाह्रो, चर्चको भाडा त चर्चले नै तिर्ने, अनि धेरै गाह्रो अवस्था भएर सुरुवात भयो। अनि त्यसपछि चर्च बढेपछि फेरि चर्च घट्यो।
यहाँ भएकाहरू कहाँ हराए हराए, फेरि 10-12 जनामा आइसक्यो। फेरि 6 महिनामा चर्च बढेर 100 जना पुगे। त्यति भएको भए अहिले 2000 हुन्थ्यो होला। फेरि बढेर घटेर कहाँ गयो, फेरि 10-12 जना आयो। अनि यहाँ चाहिँ अनि त्यसपछि अलिकति अगाडि बढौँ त। अनि त्यसपछि माथिल्लो कोठामा 6वटा कोठालाई चाहिँ त्यो बनायो 6 महिनामा। अनि त्यसपछि के भयो, अनि हाम्रो ब्रिज सर हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँले एकदमै अपाङ्ग भए तापनि धेरै सहायता गर्नुभएको थियो। अनि भन्न चाहेको अहिले उहाँ प्रभुको साथमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अहिले पुरै त्यसपछि यहाँनिर राजु भन्ने थिए एकजना, अनि त्यतिखेर धेरैले सहायता गरे। त्यहाँबाट त्यसरी सुरुवात हुँदै गयो। अलिकति यो मिस्त्री चाहिँ म हुँ है, यो चाहिँ अरू कोही होइन, म आफै मिस्त्री थिएँ। पैसा नहुने, पैसा 1000 रुपियाँ माग्ने मिस्त्रीले त्यति जाऊ लाउनलाई प्लेन चलाउनु त होइन, मिलाएर लाउँछु, मसला बाक्लो हाल्छु भनेर आफै लाउँथ्यौँ। अरू मिस्त्री मध्ये म पनि एउटा मिस्त्री थिएँ त्यति बेला। अनि त्यसपछि त्यति बेला पनि फेरि अलिअलि बढ्यो, अनि बढ घट बढ घट यस्तो हुँदै थियो। हाम्रो तुलसी सर हुनुहुन्छ, ऊ धीरज भयो, राजु हुनुहुन्छ। उहाँ चाहिँ जहिले पनि असल मित्र, एकदम घनिष्ठ मित्र। तर उहाँ चाहिँ अहिले कोभिडको कारणले गर्दाखेरि उहाँ अब अहिले स्वर्गमा हुनुहुन्छ भनौँ, त्यति नै भनौँ। अनि यो अरू अगाडि जाउँ त। अनि यो पहिलाको हो। अनि त्यसपछि यो सन्डे स्कुल अलिक बढ्दै गएपछि यो सपना, ऊ क्रिस्टिना र अनि यो सन्डे स्कुलको बच्चाहरू थिए त्यति बेला, अलिअलि बढे जस्तो लाग्यो अघिको 4 जनाभन्दा चाहिँ। अनि त्यसरी चाहिँ सुरुवात हुँदै गयो। यस्तो ठाउँमा गर्थ्यौँ जहाँ खाली थियो, अनि त्यस्तो थियो। अनि यो गौरवको बप्तिस्मा यसरी भएको, पानी थिएन यहाँ तल खोलामा, अनि पानीहरू त बनाउँदा बनाउँदा धमिलो फोहोर भएर आधा घन्टा त्यो पानी, धमिलो पानी चाहिँ सफा होस् ताकि गौरव सफा पानीमा डुबोस् भनेर यसरी गौरवको बप्तिस्मा चाहिँ यसरी भएको थियो। त्यो पुरानो बेलामा त्यो गौरवको कुराहरू। यो सपनाको बप्तिस्मा हो, सुरुको फोटो देखाइदिएको है मैले चाहिँ यो सपना। अनि यो सुरेशजी हुनुहुन्थ्यो। यो सुन्दरको बप्तिस्मा, यो सुन्दर हो, यो झुसे जस्तो। यो सुन्दर र एकजना यो चाहिँ संसारमा कता कता हरायो हरायो। उहाँ आमोसजी हुनुहुन्थ्यो, उहाँ नि हराउनु भयो। आशिष हुनुहुन्थ्यो, आशिष पनि कता कता हरायो। यो सरू अनि को को थियो त्यो पहिला पहिला धेरै पहिला। यति बेला जोस ब्रदरसँग पनि भेट भइसकेको थियो हाम्रो। यो सुन्दर है यो। अनि हाम्रो पहिलो पवित्र विवाह क्रिस्टिनाको भयो, दोस्रो चाहिँ सलिना र ए उता जाउँ त, यो सलिना र विपिनको बिहा भएको थियो। यो चाहिँ उसको लोकन्ती चाहिँ सपना थियो। ल भयो, यो क्रिस्टिनाको बिहा हो। अनि चर्च नहुँदा जमिन यस्तो थियो, यो तलको जमिन, भवन थिएन। अनि त्यति बेला चाहिँ येशूको नाममा राति 2 बजे आएर यहाँ उभिन्थेँ म। 2 बजे, कति बजे रे? प्रभु तपाईँले केही गर्नुहोस्, पैसा थिएन, जिरो, केही पनि थिएन, धौधौ गरेर किनेको 1 लाख कति थियो जमिन किन्दाखेरि हामीसँग 1 लाख कति थियो। अनि हामीले 42 लाख जति लगभग खर्च भयो यताउति गर्दाखेरि। तर परमेश्वरले अन्तमा सबै कुराबाट जुटाउनु भयो। आमेन। अनि सहकारीको मान्छेले अनि दलाल दाइले भने म मेरो तर्फबाट 5 लाख घटाइदिन्छु, लु घटाउ। अनि त्यसपछि अर्को के के गर्दा गर्दा घटाउँदा घटाउँदा हामीले चाहिँ सस्तोमा पायौँ। अनि अन्तमा 15 लाख पुगेन, नपुगेपछि अनि 2 वर्षसम्म चाहिँ ऋणमै बस्यौँ। त्यसपछि बिस्तारै बिस्तारै हामीले तिर्यौँ। अहिले यो जमिनको र चर्चको छैन, अगाडिको जमिन जोड्दाखेरि लाग्यो। त्यति बेला दिदीबहिनीहरू थिए। अनि यसरी चाहिँ त्यति बेला यो चर्चको त यस्तो थियो। अनि यसरी चाहिँ हामी सुरुवात गरेका थियौँ। अनि त्यो ढुङ्गा झार्दाखेरि नानीमाया आमाले झारेको पहिलो ढुङ्गा। अनि यहाँ जग कसरी जग रह्यो त भन्दाखेरि बागमारामा एउटा चर्चमा गएको थिएँ सङ्गतिमा। अनि प्रभुले भन्नुभयो पैसा भएपछि त जसले नि गर्छ, सबै धर्मका मान्छेले गर्छन्, संसारका सबैले गर्छन्, पैसा नहुँदा काम थाल्यो भने बल्ल तिमीहरू विश्वासमा हिँडेका हौ। त्यसपछि धागो किनेर नापेर हामी चाहिँ खन्ती, एकजना हाम्रो दानबाजु दाई हुनुहुन्थ्यो तल, अनि खन्ती किनिदिनु उहाँले। अनि खन्ती चारवटा र बेल्चा चारवटा किनिदिनु भयो। अनि पिटर बम भन्ने थिए मुगुका, अनि अरूजना थिए, खन्न जग सुरु गर, ढुङ्गा हाल्ने बेला ढुङ्गा आइपुग्छ, बालु हाल्ने बेला बालु आइपुग्छ भन्दै गर्दै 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 अन्तमा त्यसरी जुट्यो। अन्तमा भवन बनाउँदै गर्दा यी यसरी सुरुवात भयो, केही थिएन। प्रभु साँच्चै हुनुहुन्छ, गवाई झुटो दिनु मिल्दैन। त्यसरी चाहिँ चर्च सुरुवात भयो। अनि सुरुका दिनमा चाहिँ धेरै गाह्रो थियो, त्यही भएर म बिहान 4 बजीदेखि 10 बजीसम्म प्रार्थना गरेँ, 6 घन्टा। अनि प्रभुले विश्वासयोग्य हुनुहुन्थ्यो र अनि त्यसरी जुटाउनु भयो। अनि हामी आफै यो ढुङ्गा टिप्ने, फोटो मात्रै खिचेको होइन, ढुङ्गा पनि टिप्थेँ मैले। हामी सुरेशजी, यो सुन्दर, यो बम, यो मुगुको बमबहादुर, यो चाहिँ जुम्लाको बमबहादुर। अनि एकछिन एकछिन अगाडिको जाऊ। अनि यसरी हामी खोलामा आफै टिप्थ्यौँ। रोयल्टी त्यो 900 कति हजार रुपियाँ तिर्थ्यौँ, अनि अरू हामी आफै टिपेर बालुवा जम्मा गर्थ्यौँ। अनि त्यसरी चाहिँ सुरुवात गऱ्यौँ। फर्काउ। अनि त्यसरी यहाँनिर चाहिँ अलिकति अनि ढलन गऱ्यौँ। त्यतिखेर यो ढलन गर्दाखेरि यहाँ तुलसी पनि देखेको थिएँ, कता हो तुलसी चाहिँ यत्रो पेट भएर कराइलिरहेको थियो। अनि यो कुर्ने बेलामा यो सुन्दर यहाँ बस्थ्यो, ऊ पनि बस्थ्यो कहिलेकाहीँ। एक दिन त यहाँ भूत आयो अरे भनेर सुन्दर त तर्सेछ हेर्नुहोस्। त्यसरी यो चाहिँ यो पहिलाको यो तल यहाँ यो यहाँनिर चाहिँ खन्दाखेरिको यो हो, यो सुन्दरले काम गरिरहेको, सुन्दर एउटा ज्यामी राम्रो काम गरिरहेको छ त्यति बेला। अनि त्यति बेला यो बम अनि हामी गौरव पनि त्यति बेला सुरुका दिनमा अनि यसरी सुरुवात गरेका थियौँ चर्च। अनि विशाल भयो। अनि यो के यो भूमि यस्तै थियो। अनि हामी बिस्तारै बिस्तारै जुटाउँदै जुटाउँदै गर्दै थियौँ। यो विशाल चाहिँ एक नम्बर राम्रो मान्छे, उहाँ चाहिँ सुरेशजी। अनि यसरी हामी आफै बनाउँदै बनाउँदै गयौँ। अझै चाउ। अनि यसरी सुरुवातका दिनहरूमा यसरी भएको थियो। यो तलपट्टिको यो खोल्सामा उ गरेको बान्नु चिन्दाखेरि यो मिस्त्री आफै हो, त्यो खोलाको मिस्त्री। यो आशिष हामीहरू यो यतापट्टिको यो पछाडिपट्टि चिन्दै गर्दाखेरिको त्यतिखेरको फोटो है। अनि यो उद्घाटन गऱ्यौँ पछि चाहिँ हामी अनि सफल भइसकेपछि हजुर यो जोसेफ पास्टरसँग भयो। अनि यो स्याङ्जातिर कता प्रचारमा जाँदाखेरि गौरव, विपिन, सुन्दर हामी यो मुस्ताङ ए मनाङ जाँदाखेरि मनाङ के अरे मन्जिल, विशाल, सिमन ए हुम्लामा हामी दुईजनाको फोटो रहेछ, हाम्रो ब्रदर जोसले खिच्नु भएको फोटो यो चाहिँ। अनि हुम्लाको सुरेन्द्र र म अनि हामी। ल अरू अगाडि बढाउँ। यो चाहिँ सुसमाचारको लागि हामी प्रचारक हौँ। आमेन। हामी गइरहेथ्यौँ हरेक हप्तामा प्रचार, हरेक हप्तामा प्रचार। अहिले चाहिँ सबैजना जानुपर्छ क्या, अल्छी हुनु हुँदैन। आमेन। अब अलिकति त्यो अलिअलि सर्र गर अनि त्यसपछि म थोरै वचन भनेर अनि सक्छु। ल यो ओपन प्रचार गरेको है। अनि हामी रोडमै प्रचार, यो हुम्लाको एउटा गाउँमा स्याडा भन्ने ठाउँमा, यो चाहिँ एकचोटि यो थाइल्यान्डको च्याङमाई भन्ने ठाउँमा गएको थिएँ, त्यसको सम्झना है। यो जोस ब्रदरसँग हामी बारपाक जाँदाखेरिको, अनि यो धरानको हो, यो चाहिँ रोडकै हो, रोडमा कराएको। यो चाहिँ एउटा स्कुलमा हामीले सिलिन्डर दिएको। यो चाहिँ यो त्यति बेला यो धने अहिले ठुलो भइसक्यो, यत्रो रहेछ सानो। गौरव, विशाल, यो शैलेन्द्र, यो सुन्दर, हामी पहिला धेरै पहिलाको फोटो। अनि यो चाहिँ यो मिनबहादुर शेर्पाली, अनि यहाँ विशाल, हामी को को छौँ अरू हामी प्रचारमा हिँडेको यो मनाङ भयो। अनि हामी त्यसरी यो चाहिँ दार्चुलामा भएको एकचोटि सम्झना भएको, यो घान्द्रुकतिरको सम्झना प्रचारमा गएको बेला है। यो भूकम्पको बेलामा हामी चाहिँ ब्रदर जोस हामी धादिङ गएको थियौँ। कति कति फोटाहरू छैनन्, यो चाहिँ बाँचिरहेको रहेछ। यो कैलाली, यो बर्दिया, यो सेती खोला, ए कहाँ, यो चाहिँ मिलले बालुवा दिँदाखेरि, बालुवा दुई टिप दिँदाखेरि टिपेर ल्याउँदाखेरिको। यो जुम्ला, ए एकछिन एकछिन, यो घर हो म जन्मेको है, भनौँ न, यो ऊ त्यो घर हो, सानो सानो माटाको घर। अनि यो एकछिन एकछिन, यो चाहिँ शैलेन्द्र भाइ हो, यो बहिनी अलिक ठुलै भइसक्यो, यो चाहिँ सुन्दर हो, यो ए हिमाल हो क्या, ए हिमाल होला, हिमाल हो, यो मामाको छोरी को को हुन्। अर्को ए यो सुन्दर चाहिँ पहिला भरिया भएर सुसमाचारको लागि ट्र्याक्स बोकेको र फिल्म देखाउने बेलामा यो जुम्ला अरू। ल यो अलिकति याद गराइदिएको है, यो हामी बाइबल स्कुल सकेको बेलामा, यो भूकम्पको बेला, यो चाहिँ गाउँको घर है बुवा, अनि एकजना पास्टर अभिषेक गर्दाखेरि, यो चाहिँ बसमाथि यहाँ स्याङ्जा प्रचारमा जाँदा गर्दाखेरि, यो हाम्रो श्यामजीसँग स्याङ्जा प्रचारमा जाँदा, यो जुम्लामा यो प्रचार अरू यो स्याङ्जा, यो जुम्ला, यो जुम्लामा यो स्कुलमा अलिअलि बच्चाहरूलाई हामीले सहायता गरेको बेला। अनि यो माथिको चर्च हुँदा केही थिएन त्यति बेला, प्रार्थना गरेँ यसुतिर हेरेको। यो हामी प्रचारमा जाँदाखेरिको साह्रो राम्रो फोटो रहेछ। अर्को यो रोडमा हामी ओपन प्रचार गर्थ्यौँ पहिला, पछि मुद्दा चलेपछि हामी बन्द गऱ्यौँ। यो जुम्लामा यो आमा हुनुहुन्छ अरू अरू गाउँको। यो हुम्ला, यो जुम्ला, ए जुम्लामा हामी 4-5 जना 3 त्यति बेला हामी ब्रदर जस पनि हुनुहुन्थ्यो, उहाँको फोटो कता गुमेछ। यो फिल्म देखाउँदा यो कहाँ स्याङ्जातिर होला, यो कहाँ हो खै, चलो यो हुम्लाको, यो लामेलमा हुँदाखेरि एकजना आमालाई हामीले हेर्थ्यौँ, त्यस्तो जुम्ला, यो कता हुम्ला र जुम्ला, यो हाम्रो हुम्लै हो, दार्चुला। ल ल जे होस्, यो म्याग्दी, यो चाहिँ मेरो सानोको फोटो हो। ल हुन्छ, यो हाम्रो पहिलो बाइक हो त्यो। यो बाइकमा एक्सिडेन्ट हुँदाखेरि मर्नै लागेको थिएँ, 80को स्पिडमा ठोकेको अर्कोसँग, तर परमेश्वरले बचाउनु भयो उहाँको लागि। यो चाहिँ हामी सेवकाईमा चाहिँ हामीलाई एकदमै पहिला सुरुवातको दिनमा चाहिँ डोर्याउने। यो जुम्ला, यो अघि भइहाल्यो, भइगयो अघि हामी ब्रदर जोस, हामी यताउति, ल भयो, यति नै। अरू छ 100वटा जस्तो फोटो हामी देखाउँदैछ ठाउँ ठाउँमा हुम्ला। यो अहिले हामी अस्ति कार्यक्रम गयो। ल सकियो। आमेन। अलिकति अब हामी वचन थोरै थोरै, म धेरै लामो त जाँदिनँ, यो जस्ट तपाईँहरूलाई चाहिँ उत्साह होस्। र हामी सुरुवातमा जिरोबाटै सुरु गरेका थियौँ, हामीसँग परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वरले हामीलाई उहाँलाई हेऱ्यौँ, उहाँले धेरै व्यक्तिहरू पठाउनु भयो सहायताको लागि, अनि हामी एक्लैले सकेनौँ, प्रभुले हामीलाई धेरै व्यक्तिहरू चाहिँ उ गर्नुभयो, अनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो उत्साहको लागि त्यो भनेको हो। आमेन, आमेन। अगाडि पनि हामीले अघि भनिहाले, 98% काम नेपालमा बाँकी छ। सुसमाचार पुगे पनि अझ सुनाएर आत्मा जित्नु छ। आमेन। त्यस कारणले चाहिँ तपाईँ र म अब दरिलो भएर सबैजना हातेमालो गर्दै सबैजनाले अब यो देशको लागि केही गर्नु पर्यो। पहिला हामी थोरै थियौँ, अहिले हामी अलिकति बढेका छौँ, अझ अर्को वर्ष अर्को वर्ष अझ बढ्छौँ। हामीले वरिपरिको खाली जमिनहरू पुरै परमेश्वरसँग मागिरहेका छौँ। सबै जमिन किनेर बाइबल स्कुल बनाउने, यताउति बनाउने, अरू बढ्दै जाने, अझ ठुलो भवन बनाउने, यहाँ धेरै काम गर्नको लागि चाहिन्छ। त्यस कारणले सबैजना आर्थिकमा, बुद्धिमा, खुबी क्षमतामा, धार्मिकतामा, प्रार्थनामा बढौँ। अनि गर्नुपर्ने काम धेरै छ। मत्तीमा त्यही भन्नुभयो, खेतलाहरू थोरै छन्, हामीले धेरै काम गर्नु छ। आमेन। अझ धेरै चाहिँ हामीले चाहिँ यो देशमा र संसारभरिमा। त्यो भएर मसँग पहिलो कोरिन्थी 9 अध्यायको 16बाट हामी पढ्दै जाउँ। First Corinthians chapter 9 verse 16 to 27. यहाँ यसो लेखेको छ पहिलो कोरिन्थी 9 16बाट, किनकि यदि मैले प्रचार गरेँ भने यसमा मैले घमण्ड गर्ने कारण छैन, किनकि प्रचार गर्न म बाध्य छु। यदि प्रचार गरिनँ भने मलाई धिक्कार छ। पावलले भन्छन् प्रचार गरिनँ भने म बाँचेको काम छैन, प्रचार गरिनँ भने मान्छेले मुक्ति पाउँदैनन्, प्रचार भएन भने यीशु खुसी हुनुहुन्न। प्रचार चाहिँ हुनुपर्छ। यदि आशिषित जीवन जिउने हो भने सुसमाचार चाहे बहानामा होस्, चाहे जेसुकै अवस्थामा होस्, तपाईँ र मैले हरेकले आत्मा जित्नै पर्छ। अर्को वर्ष हरेकले एक दुईजना जित्नुहोस्, यो वर्ष घुँडा टेक्नुहोस् आफ्नो मान्छेको लागि। केही न केही त बलिदान दिनुपर्छ। येशूले के भन्नुभयो? प्रार्थना गर भन्नुभयो, अटोमेटिक सबै हुन्छ भन्नु भएन। सो प्रार्थना गरौँ, यसले फरक पार्छ, यसले समाजमा हाम्रो देशमा फरक पार्छ। त्यही भएर पावलले भन्छन् यो प्रचार गर्न म बाध्य छु भनेर। 17मा यदि मैले आफ्नै इच्छाले यो काम गर्छु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले यो काम गरेको होइन भने एउटा भण्डारीको जिम्मा सुम्पिदिएको छ। हामी इच्छाले गर्नुपर्छ। हामी सुसमाचारको भण्डारे हौँ। परमेश्वरले तपाईँलाई चुन्नुभयो ताकि तपाईँ चाहिँ अरूलाई मुक्ति पुर्याओस्, अरूको जीवनमा शान्ति ल्याओस्, अरूको जीवनमा चङ्गाई ल्याओस्, अरूको लागि आशिषको कारण बनोस् भनेर तपाईँलाई परमेश्वरले चुन्नुभयो। आमेन। एक दिन त मर्छौँ हामी, मरिसकेपछि अनन्त स्वर्गमा जान्छौँ कि आगोको भट्टीमा जान्छौँ? यदि तपाईँ र मैले अरूलाई त्यो बाटो सत्य जीवन येशू हुनुहुन्छ, स्वर्ग जाने बाटो येशू हुनुहुन्छ भनी भनेनौँ भने उनीहरू नरकको आगोमा जानेछन्। अनि तपाईँ र म चाहिँ के गर्ने त्यति बेला? आज येशूले भन्नुभयो, ती गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। आज संसारमा पीडा छ, संसारमा रोगहरू छ, संसारमा पापहरू छ, संसारमा अशान्ति छ, तर येशूमा सबै कुराको समाधान तपाईँ र मसँग छ। सबैले भन्नुहोस्, मसँग समाधान छ, मसँग मुक्तिको वचन छ, मेरो हातमा चङ्गाई छ। तर तपाईँका मेरा छिमेकीहरू रोगी छन्। तपाईँ र मै अब दरिलो भएर तपाईँ र मैले अब केही गर्नुपर्छ। संसारमा जे प्रब्लम देख्नुहुन्छ समाधान येशूमा छ, त्यो येशू हामीसँग हुनुहुन्छ। पहिला येशूका चेलाहरू के गर्थे? येशूलाई भेटेका थिए, तर अहिले हामी येशूलाई बोकेका छौँ। तिनीहरू येशूसँग खानपान गर्थे, हामी येशू बोकेर हिँड्छौँ। तिनीहरू येशूले चङ्गाई गरेको हेर्थे, ए निको भई, तर त्यही चङ्गाईकर्ता बोकेको छौँ र अहिले येशूले तपाईँ र मलाई हेरिरहनु भएको छ। अब तेरो हातबाट म काम गर्छु, जस तेरो हात चला, जस अगाडि बढ। मोसालाई भन्नुभयो नि, लट्ठी पसार, आज्ञा दे पानी आउनेछ, आज्ञा दे समुद्रमा त्यो हुनेछ। त्यसरी नै अहिले तपाईँ र मैले केही गरेको परमेश्वर चाहनुहुन्छ। सुसमाचारको लागि केही गर्नुहोस्। भ्याउनुहुन्न भने भ्याउन त के भ्याइराख्नु भएको छ? कतै व्यापार, त्यसो भए पैसा छुटाउनुहोस् र अरूलाई पठाउनुहोस् है। अस्ति हामीले भन्दै सुरेन्द्र ब्रदरलाई यहाँबाट सबले कमिटमेन्ट गरेर महिनाको 100, 200, 500 अब सुरु गरेर अब पठाउनु पर्छ, कागज गरेर गर्नुहोस् भनेर भन्थ्यो। हामी केही गरौँ, अब हामीले गर्नुपर्ने धेरै छ, चुप लाग्ने होइनौँ हामी ज्योति अनि परमेश्वरले त्यसो गर्नुभयो भने झन् आशिष दिनुहुन्छ। तपाईँ रित्तिनुहुन्न, झन् भरिनुहुन्छ। 18मा मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार गर्न पाऊँ, प्रचार गर्दा पाउने पूर्ण हकको दाबी गर्न नपरोस्। 19 किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकु भनेर आफैलाई सबैको दास तुल्याएँ। सबैले भन्नुहोस्, दास हुनु परे पनि हौ। यहुदीलाई जित्नु भनेर यहुदीका निम्ति यहुदी जस्तै बने, अन्य जातिलाई जित्नु भनेर अन्य जाति जस्तै के छ, व्यवस्थाको अधीनमा रहनेहरूलाई जित्नु भनेर व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएका निम्ति अधीनमा रहे जस्तै भए। सबैले भन्नुहोस्, म अनुग्रहको अधीनमा छु, व्यवस्थामा होइन। मैले सित्तैमा मुक्ति पाएँ, मात्र विश्वास गरेँ। तपाईँ र मेरो कर्मले होइन, येशूको कर्मले हो। तपाईँ र मेरो प्रयासले होइन, येशूले काम गरिदिनु भयो, पाप उठाउनु भयो, रोग उठाउनु भयो, सब सक्नुभयो, केही गर्नु परेन। हात मात्रै पसार, हात मात्रै अरूमाथि राख, त्यहाँ निको हुनेछ। मर्कुस 16मा त्यही भन्नुभयो, विश्वास गर्नेले रोगीमाथि हात मात्रै राख्छन्, निको भइहाल्छन्। तपाईँहरू सबैले जहाँ जानुहुन्छ हरेकको घरमा चङ्गाई कार्यक्रम राख्नुहोस्। भएन भने छोडिदिनुहोस्, प्रभु जान्नुहुन्छ। तर येशूको वचन सत्य छ। उहाँले भन्नुभयो मर्कुस 16:17-18बाट हामीले हेर्दै गयौँ भने विश्वास गर्नेले रोगीमाथि हात राख्नेछ, विश्वास गर्नेले भूत धपाउनेछन्, विश्वास गर्नेले सर्पहरू कुल्चनेछन्, बिच्छीहरू विषै पिए पनि केही हुने छैन भन्छ। अनि पावलले भन्छन्, म अरूको लागि जुनसुकै रूप धारण गरेर भए नि ख्रिस्ट प्रचार गर्न पाऊँ भन्ने छ। 21 व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रिस्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बने। दुर्बललाई जित्न सकौँ भनेर दुर्बलका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सबथोक बने। कसै न कसैलाई जित्न सकौँ भनेर कोही न कोहीलाई स्वर्गमा ल्याउन सकौँ। प्रियहरू, यो वर्ष त्यही भएर याद गर्नुहोस्, कतिजना मुक्ति पाएको चाहनुहुन्छ लेख्नुहोस् र उनीहरूका लागि निरन्तर प्रार्थना गर्नुहोस्। आमेन। निरन्तर प्रार्थना गर्नुहोस्। सबैले आफ्नो हाततिर भन्नुहोस्, यी हात येशूले बनाएका हात हुन्, अब यी हातबाट धेरै सुकर्म गर्नेछु।
यो हातबाट सुसमाचार प्रचार गर्नेछु अनि हातले धेरैलाई रोगीहरूलाई प्रार्थना गर्नेछु र तिनीहरू निको हुनेछन्। प्रभुले तिमीहरू गर भन्नुभएको होइन, हामी त आज्ञाकारी भएर हिँड्ने मात्रै हो। जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। आमेन। तर तपाईँ र म जानु पर्यो, हात राख्नु पर्यो, प्रार्थना गरिदिनु पर्यो, प्रचार गर्नु पर्यो। परिवर्तन गर्ने काम हाम्रो होइन, प्रचार गर्ने काम हाम्रो हो। 23 सुसमाचारका आशिषको सहभागी हुन सकौँ भनेर, कोही न कोहीलाई जितौँ भनेर। नजिकको साथीलाई भन्नुहोस्, कोही न कोहीलाई जित्नुहोस्। Win somebody, some souls, win, win, कोही न कोही जित्नुहोस्, केही न केही गर्नुहोस्। हात बाँधेर भोलि मर्नुहुन्छ, अनि मर्दाखेरि रुने मान्छे पनि भएन भने झ्याउला, फेरि भाडामा ल्याउनुपर्छ रुने मान्छे चाहिँ। है, रोइदेऊ न, मेरो रुने मान्छे छैन, अलि चर्को रौ, नाटक गरेर रौ। हाम्रो जुम्लातिर त नाटक गरेर हुन्छन्। नाटक भनेको नि अलिअलि यसो थुकसुक लाएर अनि त्यसपछि उ गर्ने, अनि कसरी रुन्छन् थाहा छ? तपाईँ जानुभयो, त्यस्तो किसिमको रुवाई। अनि मलाई छोडी जानुभयो, त्यस्तो होइन। मैले यहाँनिर भन्न चाहेको कुरा, जुम्लाको कुरा है फेरि, मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने कोही न कोहीलाई जित्नुहोस्, त्यत्तिकै च्यानमा नजानुहोस्, आत्मा आफ्नो र आफ्ना मान्छेको आत्मा बचाउनुहोस्, चाहे त्यसको लागि मूल्य चुकाउनु परे तापनि। येशूका चेलाहरू मर्न तयार भए, हामी के को? आमेन। येशूका चेलाहरू 11 जनाले मरे, रगत बगाए, हामी किन प्रचार नगर्ने? त्यत्रो काम गर्नु छ। त्यस कारणले एक वर्षमा कम्तीमा एउटा दुईटा भए पनि आत्मा जित्नुहोस् है तपाईँहरूले चाहिँ। बरु हामी भवन ठुलो बनाउने काममा चाहिँ हामी विश्वास गरौँला, आफन्तहरूलाई अलिक घुँडा टेक्नु, दिनदिनै घुँडा टेक्नु न 2 मिनट प्रार्थना गर्नुहोस्, विश्वासको वचन बोल्नुहोस्, कहिलेकाहीँ भन्नुहोस् है। एक दिन यो रेबिका चर्चमा बप्तिस्मा लिन आएको, सुसन्ना चाहिँ हेर्न आएको, पुर्याउन आएको क्या यहाँ। मैले भने, अनि रेबिकालाई बप्तिस्मा दिउँ, अनि सुसन्नातिर भने तपाईँले यसुलाई यसरी नै ग्रहण गर्नुहुनेछ लु त भनेको, खै थाहा छैन त्यस्तो त भनेर। पछि नभन्दै 2-3 महिनापछि उही आएर बप्तिस्मा लिइरहेको क्या फेरि। यीशुको नाममा अब अगमबाणी गर्नुहोस् घर गएर, उल्टापुल्टा अगमबाणी होइन, भन्नुहोस् आफ्नो मान्छेलाई तपाईँले यीशुलाई ग्रहण गर्नुहुनेछ र यीशुलाई बप्तिस्मा लिनुहुनेछ, किनभने नत्र तपाईँ नष्ट हुनुहुनेछ। तपाईँलाई परमेश्वरले प्रेम गरिसक्नु भएको छ भनेर एकदम कसरी हुन्छ सुसमाचार सुनाउनुहोस् र अगमबाणी गर्न सुन्नुहोस्। तपाईँ चर्चमा आएको देख्दैछु भन्नुहोस्, विश्वासले देख्ने हो क्या, तपाईँले त्यो नआएको देखे पनि विश्वासले देख्ने। आमेन। राम्रो राम्रो कुराहरू निकाल्नुहोस् मुखबाट, कोही न कोहीलाई जित्नुहोस्, कोही न कोही चाहिँ फलदायी बन्नुहोस्। संसारमा तपाईँले दसैँ हजार के भन्छ, दसैँवटा घर बनाए पनि केही एउटा केस पनि परमेश्वरको हुँदैन। पृथ्वी उहाँको हो। नजिकको साथीलाई भन्नु, 10वटा घर बनाए पनि स्वर्ग 1% हल्लिँदैन, तर एउटा आत्मा जित्नुभयो भने स्वर्गमा भोज हुन्छ। हालेलुया। परमेश्वर खुसी हुनुहुन्छ, मेरो छोरो मरेको थियो, जस्तै अन्त पुत्र आयो नि घर, पिताले भन्नुभयो ओ भोज मनाओ, यो मरेको थियो। अनि मरेका मान्छेहरू येशूलाई पाउँदा, ग्रहण गर्दा स्वर्गमा ठुलो खुसियाली हुन्छ, रमाड हुन्छ। तर तपाईँले कमाउँदा स्वर्ग रमाउँछ? स्वर्ग त केही एउटा झुस पनि हल्लिँदैन स्वर्गमा चाहिँ। झुस भने यतातिर हुन्छ नि, उल्टो नबुझ्नु होला, सुल्टो बुझ्नु होला। त्यो भएर स्वर्गलाई हल्लाउने हो भने आत्मा जित्नुपर्छ, अनि नरक पनि हल्लिन्छ। शैतानले त भन्छ पैसाको पछि कुद भाइ, यहुदा के अरे त्यो अर्को त्यो गेजी कुदे जस्तै कुद भाइ भन्छ। गेजी कुद्यो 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 कुदेर गएछ लामानको पछि, अनि समस्या पनि बोक्यो, पैसा पनि बोकेर आयो, लास्टमा मरेर गयो, कामै भएन। एलिया, एलिसा अनि गेजी पालो आइसकेको थियो। एलियाको दोब्बर अभिषेक कसले पायो? एलिसाले पायो। एलिसाको दोब्बर अभिषेक गेजीले पाउँदै गर्दा पाउँदै गर्दाखेरि धेरै राम्रो हुनेवाला थियो। गेजी पैसाको कुदा कुदेर मान्छे त अगमवक्तै छैन, खोज्नै पर्ने भयो। नो फिनिस, नो फोर्फेट। अब एउटा फोर्फेट बचेको थियो, त्यही पनि पैसाको पछि कुद्यो। अभिषेक, स्वर्गको राज्य सब गयो, परमेश्वर हेरे हेरे। त्यो भएर अस्ति एकजना साथीले भन्नुहुन्थ्यो, मलाकीदेखि प्रकाशसम्म साइलेन्ट पिरियड गरे। साइलेन्ट पिरियड होइन, कान बाग्ला भएका मान्छेको पिरियड हो त्यो। सुन्ने मान्छे थिएन, अगमवक्तै थिएन, प्रार्थना गर्ने थिएन, भक्ति गर्ने थिएन। तर इजकेलले भन्छ मेरो लागि को जाने? यसैया भन्छ, इजकेलले भन्छ मेरो लागि धाँधोमा को उभिदिने, ताकि मान्छे मद्वारा नष्ट नहुन् भनेर, पापले तिनीहरूलाई नष्ट नगरोस् भनेर मेरो लागि उभिदिने मान्छे मैले खोजेँ तर पाइनँ। खोज्दा खोज्दा सकिसकेको थियो अगमवक्ताहरू। अहिले त्यस्तो नहोस्, म छु प्रभु, आवाज सुन्छु, म मेरो जीवनलाई कुनै पावलले भन्छन्। त्यही भएर प्रेरितको पुस्तक कति अध्याय? एक्स 20:24, 20:24 के भन्छन् पावलले? म आफ्नो जीवनलाई कुनै पनि मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचार गवाई दिनलाई र मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। परमेश्वरको योजना पुरा गर्न सक्नुभएको होस् तपाईँले, आफ्नो योजना मात्र होइन। यदि तपाईँले परमेश्वरका योजना र उहाँलाई खुसी पार्नुभयो भनेर उहाँका इच्छा पुरा गर्नुभयो भने तपाईँका हरेक इच्छा उहाँले पुरा गर्नुहुन्छ। तपाईँलाई जे चाहियो उहाँले दिनुहुन्छ। तर उहाँको इच्छा ठुलो हो। हामी के को हौँ र आफ्नो इच्छा पुरा गरेर भोलि रहँदैनौँ केही वर्षपछि। यहाँ म्याक्सिममलाई सोध्यौँ भने त कतिलाई बाजेको नाम थाहा छैन होला, अनि त्यसपछि जिजु बाजेको नामै थाहा छैन। पैसा त आज छ भोलि हुँदैन। हिजो मसँग 15,000 थियो, आज 15 रुपियाँ छैन। आज 15वटा घर भयो भने 15 वर्षपछि नहुन सक्छ। अहिले हेर्नुहोस् त कता हो त्यहाँ टर्कीतिर कता भूकम्प आएर ठुल्ठुला 20 तले भवनलाई जिरो बनाइदियो। 20 तलेको नाक यत्रो बनाएको नाकलाई चाहिँ घिरौँला जत्रोको नाक खुर्सानी जत्रो बनाइदियो। अहिले पैसामा घमण्ड गर्नेहरूलाई त कति बेला नष्ट आउँछ, भूकम्प आउँछ के आउँछ थाहा छैन। अन्त आफै हार्ट एट्याक भएर हुन्छ कि आफै क्यारेर हुन्छ कि है। अस्ति हाम्रै मित्रहरू प्लेन दुर्घटनामा मरे। दिनमा 1,50,000 मान्छे कसरी कसरी मरिरहेछन्। संसारको कुरा एक दिन टलिजान्छ, तर अनन्तको कुरामा ध्यान दिउँ। अनन्तको कुरा खोज्दै गर्दा पृथ्वीका सबै कुराले तपाईँ भरिभरा हुनुहुनेछ येशूको नाममा। अलिक चर्को आमेन भनौँ न। अनन्तको कुरा खोज्दै गर्दा पृथ्वीका सबै थोकले तपाईँ भरिभरा हुनुहुनेछ येशूको नाममा। आमेन। त्यस कारणले नजिकको साथीलाई भन्नुहोस्, अविनाशी मुकुट पाउनलाई अगाडि बढ। तपाईँ अनन्तसम्म बाँच्ने प्राणी हो। आमेन। त्यस कारणले गर्दाखेरि म चाहन्छु कि तपाईँहरू कोही पनि आत्मिक छोराछोरी अथवा आत्मा बाँचेको प्रचार गर्नुहोस्। काहीँ न काहीँ हप्तामा कम्तीमा पनि 1 2 4 जना मान्छे, 1 7 जना मान्छेलाई भयो भने प्रचार गर्नुहोस्। प्रत्यक्ष अप्रत्यक्ष केही न केही प्रभाव पार्नुहोस् र मुक्ति हरेकले पाउन्, शान्ति हरेकले पाउन्, छुटकारा र आशिष हरेकले पाउन् भनेर म तपाईँलाई बताउन चाहन्छु। आमेन। अनि हामीले झुन्ड 12-15वटा जस्तो झुन्ड सुरु भए। कतिजना अहिले 8-10वटा त अहिले हामीसँग छन्, कति ठाउँमा चाहिँ ऊ भइसकेको छ है, त्यस्तो छ। म अलिकति मण्डलीको इतिहास अहिले एकछिन बताउने छु। त्यसरी दुःख सुखको बाटो भएर गयौँ। अनि अहिले हामी चाहिँ पुरानोहरूलाई अलिकति स्वाद गर्नेछौँ। पुरानोहरू आउनु भएको होला, त्यसैले गर्दाखेरि डार्लिङ अगाडि आइदिनु होला। थोरै यो सम्झना मात्रै है। हाम्रो आदरणीय सर कुमार सिंह पनि आउनु भएको छ, सुनिल सर, उहाँहरूलाई पनि हामी यसो खादा लाएर स्वागत गर्नेछौँ। कृपया अगाडि आइदिनु होला, अरू अरू बसिदिनु होला। उहाँहरू चाहिँ मिडिया मिनिस्ट्रीमा हुनुहुन्छ, उहाँहरूको योगदान अतुलनीय छ। अनि उहाँहरू चाहिँ क्रिस्चियन आवाजहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पीडित मान्छेको आवाजहरू हुनुहुन्छ, जसको आवाज छैन उहाँहरू आवाज हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई है, धेरै धन्यवाद छ। Thank you sir. उभिनुहोस्, उभिनुहोस् एकछिन। ए टोपी पनि लगाइदिनु हुन्छ। ठिक छ। ए तपाईँ पनि हुन्छ होला हौ अलि। ल ए ल एउटा फोटो हानिहाल है। ल धन्यवाद, thank you sir. अहिले हुन्छ केही कुरा राख्नु। अनि पुराना केही विश्वासीहरू जसले एकदमै उ गरे उहाँहरूलाई चाहिँ हामी एकदमै उ गर्नेछौँ। कोही वृद्ध र पुरानो आमाहरूलाई, आमालाई लगाइदिनुहोस्। आमा यता यता आउनु, यता उता फर्किनु। ल आमालाई, ए ल उहाँ आमा हुनुहुन्छ जसले चर्च बनाउँदाखेरि हामीसँग पैसा जिरो थियो, उहाँले पहिलोचोटि उहाँले एक टिप्पर ढुङ्गा झारिदिनु भएको। अनि त्यो चाहिँ एकदम चाहिँ उहाँ एकल भन्दा पनि उहाँलाई धेरै धन्यवाद छ। उहाँको छोरा आकाश पास्टरजी पनि आइदिनु होला अगाडि, उहाँ आउनु भएको रहेछ, म त देखेको थिएन, कृपया अगाडि आइदिनुहोस्। उहाँ पास्टर आकाश हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई पनि खुसी लाग्यो, स्वागत छ तपाईँलाई, धन्यवाद धन्यवाद।
केशव कुमारजीलाई।
हुन्छ। अनि त्यसै गरी हाम्रो अमर सिंह बाबु पनि आउनुहोस्, वृद्ध मान्छे तपाईँ, उहाँ एकदमै परमेश्वरको एकदम एकदम आदर छ है बा हाम्रो, तपाईँलाई धेरै आदर छ है। ल ल धन्यवाद। अनि फुलमाया गुरुङ आइदिनु होला अगाडि, फुलमाया गुरुङ हुनुहुन्छ? हजुर, उता फर्केर राम्रो हुन्छ। धन्यवाद छ। उहाँहरू चाहिँ एकदम शरीरमा अपाङ्ग भए पनि ख्रिस्टको लागि ठुलो हृदय छ। उहाँले अपाङ्गहरूको बिचमा काम गर्नुहुन्छ सेवकाईहरू। अनि उहाँ चाहिँ एकदमै हाम्रो चर्चको मुटु नै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ है। धन्यवाद तपाईँलाई, एकदम धन्यवाद। एकदम सुरुवातका दिनहरूमा उहाँले त्यो अगाडि अहिले मासु पाकेको छ नि, त्यो भाँडो उहाँले किनिदिनु भएको। अनि अरू बेलामा पटक पटक उहाँले कानको खोलेर चर्चलाई आवश्यकता पऱ्यो भने कानको दिनुपर्ने हो कि, एकचोटि उहाँले कुखुरा पाल्नु भएको थियो, कुखुरा पालेको सबै नाफा उहाँले त चाहिँ साउ पनि दिनुभएको छ। पछि साउ उहाँलाई कता कता खोजेर उ गर्नुभयो अरे, साउ सब हालिदिने येशूको लागि जे परे पऱ्यो भनेर, त्यस्तो मान्छे। आमेन। अनि कमला आमा, वृद्ध आमा कमला आउनुहोस् अगाडि। उहाँ आमा हुनुहुन्छ, एकदमै वृद्ध हुनुहुन्छ, उहाँलाई चाहिँ हामी एकदमै उहाँलाई हाम्रो सम्मान र माया छ है। हुन्छ, अलि यता आउनु, उहाँलाई लगाइदियो। त्यसपछि सीता राणा, सीता राणा खै? ए सीता राणा एकदम पुरानो विश्वासी, उहाँ चर्चलाई पऱ्यो भने सब ब्याङ्क एकाउन्टै खाली गर्ने मान्छे है। चर्चको जग्गा किन्दाखेरि उहाँले 50,000 दिनुभएको थियो, त्यति बेला उहाँ आफै पनि गाह्रो अवस्थामा हुनुहुन्थ्यो र चर्च पनि अवस्थामा थियो। अनि उहाँले चाहिँ उहाँको हृदय कोषाध्यक्ष पनि हुनुहुन्छ, अनि एकदमै इमान्दारितामा उहाँ जस्तो फेलै परेकै छैन उहाँ, त्यही भएर कोषाध्यक्ष राखेको। धन्यवाद छ है, प्रभु धेरै आशिष दिउन्। सीता तामाङ, तामाङ सीता गहनगौडा, ए उहाँ चाहिँ एकदमै पुरानो सुरुवातदेखि नै दुःख सुखमा सधैँ हाजिर रहने। तपाईँलाई थाहा छ उहाँले एकचोटि के गर्नुभयो भने कैलाली गएको एउटा कार्यक्रममा भाडा आउ फर्किने भाडै भएन, उहाँले भाडा हालिदिनु भएको थियो है। तपाईँलाई धेरै धन्यवाद छ, दुःख सुखमा मण्डलीको साथमा हुनुभएकोमा धन्यवाद। 9 वर्ष हामीसँग रहनुभएकोमा र प्रभुले धेरै आशिष दिउन्। सन्तु तामाङ खोइ? ए उहाँ चाहिँ कस्तो भने पछाडिको 3टा कोठा छ नि जुन सन्डे स्कुलको यताउति, त्यो ढलन गर्नै उहाँ हो। फेरि सबको कता खतरा छ, तर उहाँ मिस्त्री होइन नि, फेरि परेको बेला जे पनि गर्ने, गायिका पनि उहाँ, टिकटक हिरोनी पनि उहाँ। धन्यवाद, हामीसँग दुःख सुखमा हरेक अवस्थामा उहाँ हुनुहुन्थ्यो। अनि उहाँले एकदम काम गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। धन्यवाद है, प्रभु धेरै आशिष दिउन्। बिनु तामाङ, उहाँलाई एकदम सुरुवातको दिनमा कलर गर्नुदेखि लिएर कुनै पनि दुःखको बेलामा उहाँ साथमा हुनुहुन्थ्यो। एउटा मण्डली अहिले म बताउँछु, अहिले फोटो देखाउँछु, जस हामीले 9 वार्षिक उत्सवमा सम्झेको तपाईँहरूप्रति धन्यवादी छौँ भनेर। उहाँ दुःख सुखमा सधैँ हामीसँग रहनुभयो, धेरै धन्यवाद। प्रभुले उहाँलाई धेरै आशिष दिउन्। अलि अगाडि आउनुहोस्। धेरै धन्यवाद है, प्रभुले धेरै आशिष दिउन्। त्यसपछि धन्यवाद। उहाँ एकदमै मैले भनिहालेँ, अब सबैको व्याख्या गर्न त धेरै टाइम लाग्छ, त्यो भएर छोटो छोटो ती 10 सेकेन्डको व्याख्या मात्रै है। अनि आएर त्यसपछि सपना, उहाँकै छोरी पनि हुनुहुन्छ, मण्डलीको छोरी, एकदमै जतिखेर पऱ्यो भने त्यतिखेर हाजिर, चर्चको लागि जहाँ पनि जाने, जे पनि तयार गर्ने। अनि छोरीलाई हामी चाहिँ एकदम सम्मान। सन्डे स्कुलको टिचर पनि हुनुहुन्छ, हेड टिचर, अनि एकदमै जतिखेर पनि जवानमा चाहिँ अगाडि बढ्ने, केही गरौँ भन्ने।
अस्ति हामीले यो कोठा बनाउँदाखेरि प्लास्टर गर्नुपर्छ, प्रिन्ट गर्नुपर्छ, त्यहाँ के के गर्नुपर्छ, त्यो सन्डे स्कुलको पैसा दिन्छौँ भनेर प्लास्टरको जम्मै पैसा उहाँहरूले त्यो सन्डे स्कुलको बच्चाबाट दिनुभएको। पैसा थिएन हामीसँग, त्यो रुम बनाउँदाखेरि पुरै उहाँहरूले त्यस्तो सहायता गर्नुभयो। धन्यवाद है, अरू बेलामा पनि धन्यवाद छ। मिन सिरपाली, मिनबहादुर, ए उहाँ चाहिँ यस्तो मान्छे कि चर्चको यो मिस्त्री, पारौँ मिस्त्री उहाँ हो, पुरै काम गर्ने क्या उहाँ चाहिँ है। अनि उहाँले चाहिँ चर्च बनाउँदैछु भन्ने थाहा पाएर उहाँको बचेको 3 टिप बालुवा पनि दिनुभयो। अनि बेला बेलामा आर्थिकदेखि लिएर सबै क्षेत्रमा उहाँको ध्यान धेरै ठुलो छ। प्रभुले धेरै आशिष दिउन् है। धन्यवाद छ, हाम्रो सम्मान र माया छ है, अझै माया गरिराख्नु चर्चलाई। त्यसपछि रोदा पनि, रोदा खोइ, अनि रोदा भनेको प्योर बाइबलकी रोदा हुन्। सुरु सुरुमा यो तुलसीलाई बप्तिस्मा दिँदा त उहाँ छेउमै हुनुहुन्थ्यो। अनि उहाँ एकदम सहयोगी हुनुहुन्छ, असल हुनुहुन्छ। अनि उहाँलाई पनि हामी खम्बै हुनुहुन्छ, मण्डलीको पिल्लर हुनुहुन्छ। प्रभुले आशिष दिउन् है, धेरै सम्मान र माया छ। जय मसीह। तारा र सुरेश दुवैजना अगाडि आउनु होला। सुरेश चाहिँ पोर्चुगल गयो होला नि, तारा चाहिँ आऊ। सुरेश कस्तो भने मण्डलीको पहिलो एल्डर उहाँ हो। अनि उहाँ चाहिँ दुःख सुखमा हेट भन्ने, कोही मेरो अगाडि आयो भने छाती ठोकेर ल आइज मसँग लड, पास्टर बाबुलाई जित्नुभन्दा पहिला मलाई जितेर जाऊ त्यहाँ भन्ने, हाम्रो लागि लड्ने एकदमै साथमा रहने मान्छे। अनि उहाँलाई हाम्रो माया छ भनिदिनु होला है। ल, जय मसीह, धन्यवाद। तुलसी बुढाथोकी, तुलसी कस्तो मान्छे भने यो चर्चको तल भुइँ ढलान गर्दाखेरि बच्चा यत्रो भएर चाहिँ त्यो जोसेफ जो चकचक गर्छ नि अहिले, यत्रोमा पनि पुरा त्यो कराई सारिरहेको थियो क्या। अनि प्रभुले धेरै आशिष दिउन् ल, प्रभुले धेरै आशिष दिउन्। गौरव एकदम राम्रो मान्छे, ऊ सुसमाचारमा हुम्ला गएन कि स्याङ्जातिर गएनन् कि धेरै ठाउँमा प्रचारको धावक हुन्। अनि हाम्रो सहायक पास्टर पनि हुन्। पछि उहाँले चाहिँ अब अगुवामा अहिले सेवाकाई गरिरहेका छन्। धेरै महान मान्छे हुन्, एकदम नम्र है। त्यस्तो मैले त एकचोटि हुम्ला गएको बेला के भने थाहा छ, तिमी केटी भएको भए तिमीलाई बिहा गर्थ्यो होला भनेर। केटी भएको भए फेरि सोचेको मात्रै हो, भनेको पनि हो, तर भयो त्यति नै हो। धेरै छ कुरो धेरै इमान्दार मान्छे क्या। स्कुटर बेचेर चर्चमा हालिदिएको, स्कुटर बेचेर, के रे स्कुटर बेचेर हालिदिइरहे। अनि त्यस्तो मान्छेहरू हो क्या। प्रभुले हामीलाई असल मान्छेहरू दिनुभएको छ। धन्यवाद प्रभुलाई, महिमा होस्। Thank you very much. Bipin Gurung. Bipin भन्ने मान्छे कस्तो भने पहिला चाहिँ एउटा ट्र्याक्टरको खलासी मान्छे, अहिले 4वटा ट्र्याक्टरको मालिक भइसके मान्छे, 3-4वटा। अहिले कति बेचे त्यस्तो। परमेश्वरले जिरोबाट हिरो बनाउनु भयो। अनि उस केही नहुँदा चर्चलाई मेरो तर्फबाट 50,000 1 लाख कति चाहियो भनेर दिने मान्छे। अनि बालुवा त कति फ्रीमा झारे झारे ट्र्याक्टर ल्यायो भने यो टिपको दिन्नु है भन्यो भने हुन्छ पास्टर बाबु भन्ने, फेरि त्यस्तो मान्छे। धेरै धन्यवाद है, प्रभुले आशिष दिउन्। जोसिनुपर्छ ल। सलिना खै, सलिना आन्, सलिना सुत्केरी छन्, सुत्केरी भर्खर अर्की छोरी कसलाई परमेश्वर उपहार दिनुभयो छन् कि छैनन्? सलिना छैनन् कि छन्? छन् भने सलिना पनि छैनन्? ल ठिक छ। अनि त्यसपछि अब थोरै बाँकी छन् है केही व्यक्तिहरू। विशाल सुनारको परिवारबाट कोही हुनुहुन्छ? क्रिस्टिना, विशालको बुवा आउनुहोस् ल। एकदम सुरुवातदेखिकै उहाँ चाहिँ एकदमै असल मान्छे। आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। आमा र बुवा दुवैजना अगाडि आउनुहोस्। क्रिस्टिना पनि अगाडि आऊ। क्रिस्टिना छन् कि छैनन्? क्रिस्टिना पनि आऊ। बुवा आमा पनि आउनुहोस्। अनि हामीले तपाईँहरूलाई धेरै सम्मान गर्छौँ, तपाईँहरूको then सुरुवातका दिनमा हामी साथ छौँ पास्टर बाबुलाको साथमा भन्ने उहाँहरू चाहिँ एकदमै साथ दिने मान्छेहरू उहाँहरू है। क्रिस्टिना पनि आऊ। धन्यवाद, धन्यवाद तपाईँहरूको उपस्थितिका लागि धन्यवाद, धन्यवाद छ। अनि क्रिस्टिना कस्तो भने पहिलो सन्डे स्कुल टिचर, चर्चको पहिलो पवित्र बिहा पनि उनकै भएको, पहिलो जवान पनि उनी, पहिलो योद्धा पनि उनी, प्रचारको लागि येशूको लागि जहाँ पनि जाने, येशूको लागि जे पनि गर्ने एउटा महान योद्धा। पछि बालबच्चा धेरै भएपछि च्याप्दै ठिक्क छ उनी। जे होस् प्रभुले धेरै आशिष दिउन्। अनि विशाल अहिले विदेशमा छन्। विशाल यो काम गर्दै गर्दा माथिबाट खसेर तल ढुङ्गामा डङरङ्गै परेको, तर खुसीको कुरो तलपट्टि येशूको हात रहेछ, केही भएन। आमेन। विशालको श्रीमती छन् कि छैनन्? हुन्छ, धन्यवाद। विशालको श्रीमतीलाई पनि हुन्छ, धन्यवाद है। ल धेरै तपाईँहरूको सहयोगको लागि सुरुका दिनमा है, यो अहिले अब अरूलाई चाहिँ अर्को वर्ष गर्छौँ ल, ढुक्क हुनु फेरि। अब फेरि पुरानो कुराहरू अलिकति म कोट्याउँछु, अहिले फोटो पनि देखाउँछु थोरै। जस बबिता विशालको करङ, अनि विशाल चाहिँ विशाल भने चाहिँ विशाल हो, कहिले पनि हो सुसमाचारको लागि योद्धा हो। हाम्रो चर्चमा फिल्म खेल्नु पर्यो भने उही हो हिरो, तर अहिले चाहिँ विदेशमा गएको छ अनि विदेशबाट माया पठाएको छन् उनले। प्रभु धेरै आशिष। अनि धेरै छ, धेरै गर्नु पनि धेरै छ, तपाईँहरू सबै धेरैजना हुनुहुन्छ होइन। अनि धीरजको परिवारबाट कोही हुनुहुन्छ? अनि हाम्रो मन प्रसाद थापा, मनप्रसाद थापा आउनु भएको छैन? मनप्रसाद थापा। अनि उहाँ कस्तो भने चर्चलाई हाजिर हुँदा जहिले पनि हाजिर हुने, पैसा पऱ्यो भने मलाई, पैसा चाहियो भने मलाई खबर गर्नु, काम गर्ने ज्यामी चाहियो भने मलाई खबर गर्नु, बेल्चा चाहियो केही चाहियो भने मलाई खबर गर्नु भन्ने, कहिले 20 कहिले 50 कहिले 10,000 ल्याएर चर्चको लागि दिइराख्ने, अनि आफू चाहिँ नआउने, बिजी छु भन्ने। अनि अर्को कुरो, अनि बप्तिस्मा लिन खोलामै गएको फर्केर आउनुभयो फेरि उहाँ चाहिँ। अनि अर्को कुरो, उहाँ चाहिँ मृत्युको मुखमा हस्पिटलमा हार्ट एट्याक भएर मर्नै लाग्यो, तर येशूले फेरि बौराएर आउनुभयो। अनि केही वर्ष अगाडि उहाँले बिमा गर्नुभएको थियो हामीबाटै, अनि म बिमामा पनि काम गर्थेँ, अनि उहाँलाई बिमा गर्नु है, तपाईँ त यस्तो धेरै काम गर्ने मान्छे भनेको हार्ट एट्याक भयो, अनि बिमाले उहाँलाई 30 लाख उपहार पनि दियो। उहाँले चर्चलाई गरेको भन्दा चाहिँ 1000 गुणा बढी पाइसक्नुभयो। आमेन। अनि उहाँ आउनु भएन छ, उहाँ अझै बिजी हुनुहुन्छ होला, तर ठिकै छ, बिजी भयो भने प्रभुले उहाँलाई एकचोटि भेट्नु ल। ल धन्यवाद छ। अनि धीरजको परिवारको कोही हुनुहुन्छ? सायद हुनु, धीरज विदेश, अरू अरू कता कता छन्। अनि त्यसपछि मिना राणालाई पनि हामी, अनि पुरानो कोषाध्यक्ष पनि हुनुहुन्छ, पुरानो बेटलदेखि नै अहिलेसम्मै है, अनि उहाँलाई चाहिँ हामी उ गर्नेछौँ, सम्मान गर्नेछौँ, खादा लगाइदिउँ। करण राणा खोइ? ए गाउँमा जानुभएको छ ल। अनि तपाईँहरूलाई माया र धेरै आदर छ है ल, प्रभुले आशिष दियो। हुन्छ, सायद यति हो कि कोही पुरानो, म पुरानो मान्छे मेरो देख्नु भएन भन्नु होला। ए एकजना आउनु भएको क्या हो? ए जे हालेलुया। अनि अरू थुप्रै हुनुहुन्छ, तर सबैलाई प्रभुले धेरै इनाम दियो। यो धेरै इनाम होइन, यो जस्ट हाम्रो माया र सम्झना मात्रै हो है। अनि एउटा अब अन्तिममा चाहिँ मन्जिल, 24 घन्टा खटिने मान्छे, ल मन्जिललाई पनि लगाइदिनु पर्यो। ल मनकुमारी दिदी पनि हुनुहुन्छ, मैले बिर्सेछु, मनकुमारी दिदीलाई हामीले बिर्सेछौँ। उहाँ चाहिँ पहिला एकदम गाह्रो अवस्था थियो, हिँड्न सक्नुहुन्थेन, तर अहिले उहाँलाई येशूले मृग चाहिँ हिँड्ने बनाउनु भएको छ। अन्तमा मनकुमारी दिदीलाई हामी चाहिँ बोलाउनेछौँ। र अरू अब धेरै हुन्छ, आउनुहोस् आउनुहोस्, उहाँलाई यसो लगाइदिनु पर्यो। धन्यवाद, प्रभुले धेरै आशिष दिउन् है तपाईँलाई पनि। अनि हाम्रो जागेन्द्रजी हुनुहुन्छ हुनुहुन्न? जागेन्द्रजी हुनुहुन्न है। अनि दिपा भयो नि, आउनु त दिपा, ल अन्तिममा है। ल एकदम पुरानोदेखि उहाँ चाहिँ एकदमै हुनुहुन्छ है। ल उहाँलाई पनि ल हुन्छ।
फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो कार्यक्रम चाहिँ मैले गर्ने भन्ने भएको थियो, अनि तर यो पास्टर बाको हातमा गएछ होइन। अनि यहाँ चाहिँ पास्टर बाले आफ्नो नाम देखेर क्यान्सल हानिदिनु भयो। हामीले चाहिँ पास्टर बालाई सरप्राइज तरिकाले, किनभने जति पनि अब सुरुवातदेखि नै पास्टर बाले दर्शन देख्नुभयो, त्यसमा तपाईँहरू सम्पूर्णले सहायता गर्नुभयो होइन। मेन लिडर भएर अहिलेसम्म दुःख सुखमा हरेक कुरामा प्रभुले उहाँलाई चलाउनु भयो। अनि उहाँ पनि निस्वार्थी भएर आफ्नो लागि नसोचिकन चर्चको लागि, चर्चको परिवारको लागि भनेर गर्नुभयो भनेर मैले र मन्जिलले प्लान बनाएको थियो।
तर पास्टर बाकै हातमा गयो, उहाँ क्यान्सल गर्न खोज्दै हुनुहुन्थ्यो। तर पनि हामी उहाँलाई सम्मान गरौँ, ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ अनि पास्टर बालाई पनि धन्यवाद दिउँ। पास्टर बाले आज जति पनि हामीलाई वचनहरू सिकाएर हरेक कुरामा हामीलाई डोर्याइराख्नु भएको छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तिमीले लगाइदेऊ नि त। ल, पास्टर बालाई डायरी र पेन धेरै चाहिन्छ भनेर हामीले डायरी दिएको है यो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यति नै छौँ। अनि म पनि केही भन्न चाहन्छु। म जब सुरुवाती दिनमा जब चर्चमा आउँथेँ, त्यति बेला यो चर्च बन्दै थियो, हामी माथि भाडामा गर्थ्यौँ। अनि चर्चको विश्वासीहरूको त्यो निस्वार्थीपन प्रभुको लागि गर्ने त्यो देखेर मलाई कति धेरै खुसी लाग्थ्यो। हामीलाई एक दिन एकजनाको घरमा खाना खान बोलाउनु भएको थियो, सायद ताराको घरमा हो। अनि मिन्जी र उहाँको दाइ सुरेश केही पनि नभनिकन राति नै त्यो जाबेल यस्तो खालको फाल्नेवालालाई जाबेल भन्दो रहेछ, त्यति बेला थाहा पाएँ मैले। अनि त्यो जाबेल ल्याएर यो पुलपिटहरू प्लस्टर गर्नको लागि आउनुहुन्थ्यो क्या। अनि सीताहरू दिउँसो यहाँ आएर हुन्छ नि झाडहरू उखेलिदिने, कसैले भनेकै छैन। तर पनि प्रभुको लागि पुरानो विश्वासीहरू तपाईँहरू जतिजनाले गर्नुभएको छ नि, अब कतिपटक हामीले बिर्स्यौँला होइन, यहाँ यसो हेर्दाखेरि को छ पुरानो भनेर कतिपटक हामीले बिर्स्यौँला, तर तपाईँहरूले जति पनि प्रभुको लागि गर्नुभएको छ नि, परमेश्वरले कहिले पनि बिर्सनु भएको छैन। आमेन। अहिले यो त एउटा मात्रै मायाको चिनो, एउटा हुन्छ नि एउटा सम्मान मात्रै हामीले गरेको। तर मलाई अघि जब जब पास्टरले बोलाएर हामी त्यो खादा लगाउँदै थियौँ, मैले त्यति बेला एउटा कल्पना के गर्दै थिएँ भने स्वर्गमा पनि परमेश्वरले यसै गरी सबैलाई हरेकको काम अनुसारको इनाम दिनुहुनेछ। आमेन। हरेकलाई काम अनुसारको इनाम दिनुहुनेछ। कतिपटक हामी देख्दैनौँ, तर स्वर्गमा कोही पनि छुट्दैन। आमेन। स्वर्गमा हरेक व्यक्ति हुन्छ। अनि हामीले पुरानो, धेरै पुरानोलाई मात्रै गरेको छ, त्यसपछि त अरूले धेरै गर्नुभएको छ, जो अहिले नयाँहरू हुनुहुन्छ, बिचमाहरू हुनुहुन्छ, झन् अहिले त तपाईँहरूले त झन् धेरै गरिराख्नु भएको छ। हामीले केही कुरामा पनि पास्टर बुवाले मैले हुन्छ नि सोच्नु परेको छैन। तपाईँहरू यहाँ काम पर्यो भन्दा बित्तिकै जतिजना हाम्रो नयाँहरू हुनुहुन्छ, पुरानोहरू हुनुहुन्छ, तपाईँहरू सबै एकजुट भएर प्रभुको लागि यति धेरै गर्नुभएको छ। एकचोटि हामी ठुलो ताली बजाउँ सम्पूर्णको लागि। परमेश्वरले तपाईँहरूको इनाम बिर्सनु हुने छैन, किनभने बाइबलमा भन्छ अगमवक्ता मानेर अथवा प्रभुको जन मानेर एक गिलास चिसो पानी कसैले दिएको छ भने पनि त्यसको त्यो इनाम गुम्ने छैन भन्छ भने तपाईँहरूले आफ्नो धन दिनुभएको छ, आफ्नो मन दिनुभएको छ, आफ्नो तन दिएर काम गरिराख्नु भएको छ। अहिले तल त्यो एक प्रकारको तटबन्धन टाइप भइरहेछ काम, त्यसमा पनि दिनरात खटिएर काम गरिराख्नु भएको छ। जुनसुकै एरियामा पनि यदि चर्चको काम पर्यो भने तपाईँहरू सम्पूर्णजना हाजिर हुनुभएको छ। फेरि पनि ताली बजाएर म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यदि तपाईँहरू हुनुहुन्थेन भने आज हामी यहाँसम्म हुन्थेनौँ। आमेन। हामीले जति गरेको छौँ नि, तपाईँहरू सम्पूर्ण एक एकजनाको कारणले हामी यहाँ छौँ। कतिले हाम्रो लागि प्रार्थना गर्नुभएको छ, कतिले हाम्रो लागि हुन्छ नि पैसाले सहायता गर्नुभएको छ, कतिले पुरा हातमा हात मिलाएर सहायता गर्नुभएको छ। हरेक कुराको लागि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। अनि परमेश्वरमा म यही प्रार्थना गर्छु, परमेश्वरले तपाईँहरूको सबै इच्छाहरू पुरा गर्नुभएको होस्। आमेन।